अहिले हामी नाइमा मोबिलिटी एक्सपोबाट तपाईहरुसँग जुटेका छौँ। यो हो कामाको स्टल। कामाले नेपाली बजारमा यो भ्यान र ट्रक बेच्छ। यो इलेक्ट्रिक हो। इलेक्ट्रिक ट्रकमा स्पेसली 2 लाखसम्मको छुट दिएर कामाले अहिले गाडी बेचिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ स्टल। यतापट्टि तपाईँ ट्रक पाउनुहुन्छ भने यतापट्टि तपाईँ कामाको नै भ्यान पाउनुहुन्छ। यो चाहिँ मान्छे बोक्ने हो भने त्यो घराइसी सामान बोक्ने हो। अब तपाईँ यसमा अरू चिजहरू हेर्दै जानुभयो भने स्काई वर्थ, डोङफेङ, त्रिवेणी, यो क्यारी, त्यस पछाडि गएपछि तपाईँको अरू थुप्रै एउटा भ्यानहरू छ। म तपाईँलाई बिस्तारै क्रमिक रूपमा देखाउँछु। यो चाहिँ कामाको स्टल हो। अब कामाको स्टल सँगसँगै तपाईँ हेर्नुभयो भने यतापट्टि स्काई वर्थ छ। स्काई वर्थले पनि आफ्नो गाडीको मूल्य नै गाडीमा लेखेर राखेको छ। किन भन्दा यो अटो एक्सपोलाई चाहिँ कम्पनीहरूले स्पेसल्ली आफ्नो ग्राहकहरूलाई केही न केही दिएर गाडी बेच्ने गरी बनाएका छन्। यतापट्टि सङलङ छ, यो सङलङको भ्यान हो। यो पनि जम्मै 11 सिटर भ्यानहरू तपाईँ यहाँ पाउनुहुन्छ भने यतापट्टि यो चेरीको क्यारी भन्ने ब्रान्डलाई चाहिँ यो लक्ष्मी ई मोबिलिटीले नै ल्याएको हो। यो पनि तपाईँको यो LXG Motors भन्छ, यो लक्ष्मी ग्रुप अन्तर्गतको कम्पनीले ल्याएको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जगदम्बा मोटर्सले ल्याएको हो। किङलङको पिकअप पनि लिएर आएको छ उसले। सँगसँगै तपाईँ उतापट्टि जानुभयो भने अर्को भ्यान पनि छ। विभिन्न मल्टी ब्रान्डहरू एकै ठाउँमा चाहिँ यो जगदम्बा मोटर्सले ल्याएको छ। यो अटो एक्सपोको सबैभन्दा इन्ट्रेस्टिङ चिज चाहिँ यो हो। यो चाहिँ इको फ्रेन्डली इभी भन्छ। अनि यो के भन्छ भन्दा NGPL, यो मेड इन नेपाल हो भन्छ। यो नेपालमै एसेम्बल हुन्छ। देख्न सक्नुहुन्छ यो सानो सामान बोक्ने नै हो सबै। यो फोहोर पनि बोक्न मिल्छ यसमा, होइन। यो चाहिँ तपाईँको मान्छे बोक्ने हो, यहाँ सिट छ। अब तपाईँ यतापट्टि जानुभयो भने अब यो पानीहरू बोक्न मिल्छ जस्तो लाग्छ मलाई। यो ट्याङ्की नै छ यहाँ टक्क परेको, होइन। अब तपाईँ त्यो मात्रै होइन के, इन्ट्रेस्टिङ त के छ भने यहाँ यी अटो भरि तरकारी तरकारी छ। ल 4,50,000 रुपियाँमा तपाईँले पसल पाउनु हुँदो रहेछ, त्यो पनि गुडाएर लिएर हिँड्ने। ल यदि तपाईँ पनि व्यवसाय गर्दै हुनुहुन्छ र त्यो व्यवसाय चाहिँ सडकमा गुडाउँदै एक ठाउँबाट अर्को ठाउँमा लगेर गर्ने योजनामा हुनुहुन्छ भने हेर्नुहोस् यी यसरी सामानहरू जसरी यहाँ तरकारी डिस्प्ले गरेको छ त्यसरी फुड पनि राख्न मिल्छ है। भोलि खानाको स्टल पनि तपाईँ यसै गरी राखेर, जस्तो तपाईँको यस्ता स्टलहरूमा चाहिँ फुडहरू इन्टरनेसनल मार्केटमा थुप्रो पाइन्छ, सम्भवतः यो नेपालमा पनि चल्न सक्छ। 4,50,000मा दिइरहेछ। यो हो मेड इन नेपाल। ओके, अनि यसमा चाहिँ के बोक्ने? कुखुरा हो। कि अब यहाँ कुखुरा बोक्नको लागि पनि मेड इन नेपाल है। यो विराटनगरमा एसेम्बल हुन्छ।
यसमा 70% चाहिँ यही म्यानुफ्याक्चरिङ हो, 30% मेटेरियल चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ क्या, जस्तै यो लाइटहरू, अरू नभए 70% यहीँको सामान हो।
ओके, ओके, भनेपछि यसलाई चाहिँ कतिमा बेच्नुहुन्छ?
यसलाई 5.5 लाख एमआरपी।
एकचोटिमा कति कुखुरा बोक्छ?
यसो कुखुरा त ठ्याक्कै भन्न सकेन मैले अहिले होइन, यो हामीले भर्खरै बनायो।
यो सानो सानो थोरै थोरै क्वान्टिटीलाई यताउता गर्ने मान्छेको लागि बेस्ट।
यो लगभग 500देखि 800 किलोसम्म मजाले।
ओके, हस्, देख्नुभयो यहाँ कार र मोटरसाइकल मात्रै छैन, यहाँ प्यासेन्जर बोक्नेदेखि सामान ढुवानी गर्ने साधन छ। चाइनामा बनेकोदेखि नेपालमै बनेको पनि छ। मिस नगर्नुहोला, 2 दिन बाँकी छ, शनिबार र आइतबार आउनुहोस्, मोबिलिटी एक्सपो भिजिट गर्नुहोस्। यदि तपाईँ कमर्सियल गाडी लिएर कुनै व्यापार व्यवसायमा जोडिन चाहनुहुन्छ भने तपाईँका लागि विशेष अफरहरू कम्पनीहरूले यहाँ दिइरहेका छन्।